हालेलुया, हालेलुया। हुन्छ है, आजको आराधना सङ्गतिलाई हामी सुरु गर्न गइरहेका छौँ। अनि यहाँ आउनुभएका सम्पूर्ण मण्डली परिवार लगायत पास्टरको पास्टरनी आमालाई जय मसीह। हुन्छ, आजको यो सङ्गतिलाई हामी सुरु गर्नेछौँ। अनि सुरु गर्नुभन्दा पहिला आज हामी परमेश्वरको साँच्ची नै चरणमा आइकन प्रार्थना गर्नेछौँ। प्रार्थनाद्वारा हामी सङ्गतिलाई सुरु गर्नेछौँ। हुन्छ, आउनुहोस्, प्रार्थनामा सहभागी हुनुहोस्। धन्यवाद, धन्यवाद छ जीवित अनि दयालु परमेश्वर पिता, आज हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, किनभने तपाईँ परमेश्वरले आज साँच्ची नै यो सुन्दर दिन दिनुभयो। तपाईँ परमेश्वरले आज यो दिन हाम्रो निम्ति सृजाउनुभयो। आज यो विश्रामको दिन, यो आशिषको दिन प्रभु हामीलाई दिनुभएको निम्ति धन्यवाद चढाउँदछौँ। तपाईँ साँच्चै नै जिउँदो परमेश्वर हुनुहुन्छ। आज हाम्रो प्रार्थनालाई सुनेर उत्तर दिने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। आज हाम्रो सारा हृदयको अन्तःकरणले प्रभु तपाईँलाई धन्यवाद चढाउन आएका छौँ यस भवनमा प्रभु, तपाईँलाई धन्यवाद भएको। र प्रभु यस भवनभित्र पस्नमा आज हामीलाई साँच्चै तपाईँले साँच्चै नै अनुमति दिनुभएको छ प्रभु। आज तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छु पिता तपाईँ परमेश्वरलाई। जतिजना यो हप्ता आउनु भएन प्रभु, उहाँलाई फेरि आउँदो दिनहरूमा समयहरू दिनुहोस् प्रभु, स्केड्युलहरू मिलाइदिनुहोस् कामको प्रभु। आज हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज साँच्चै नै तपाईँ परमेश्वरलाई हामी धन्यवाद नचढाइ सक्दैनौँ, किनभने तपाईँ परमेश्वरले आज तपाईँले आज हामीलाई बनाउनु भएको, यस कारण कि तपाईँलाई महिमा गर्नको निम्ति प्रभु धन्यवाद दिन्छौँ। सम्पूर्ण कुरा तपाईँ परमेश्वरको हातमा राख्दै यो बिन्तीलाई चढाउँछु जीवित येशू ख्रीष्टको नाम, आमेन। हुन्छ, अब हामी प्रेरितको साथमा हामी पढ्नेछौँ। हामी सबैजना एकै स्वरमा हामी पढ्नेछौँ। सबैजना आफ्नो ठाउँमा उठिदिनु म अनुरोध गर्दछु। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँका एक्लै पुत्र हाम्रो प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसका दिनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिम्ताउनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदो र मरेकाहरूलाई न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्व मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन, आमेन। हुन्छ, बस्नुहोस् सबैजना आफ्नो ठाउँमा। अनि अब हामी कोरस अनि भजन गाएर परमेश्वरको महिमा गर्न गइरहेका छौँ।
सागर, अहिले मेरो वचनभन्दा अगाडि यो एउटा म पठाउँछु कि सूचना, त्यो देखाइदिऊ है।
यो समय चाहिँ हामी प्रकाश सरलाई दिन्छौँ।
मिल्छ हाल्न?
हुन्छ, हामी भजनलाई गर्नेछौँ, कोरसलाई गर्नेछौँ बिस्तारै सबै जातिका मानिसहरू।
कस्तो सूचना?
सबैजना ताली बजाएर हामीलाई साथ दिनु होला।
के को त्यो?
आसाममा कुन कुन ठाउँमा प्रोग्राम गर्ने सूचना
साथभन्दा पनि हामी सबैजनाले मिलेर परमेश्वरलाई उचाल्नेछौँ। हालेलुया।
मलाई मेसेन्जरमा पठाइदिनुहोस् न।
सबै जातिका मानिसको हालेलुया, सबै उहाँको तारिफ गर। सबै जातिका मानिसको हालेलुया, सबै उहाँको तारिफ गर। किनभने हामीप्रति उहाँको करुणा अपार छ। किनभने हामीप्रति उहाँको करुणा अपार छ। र यावेको सत्यता सधैँको निम्ति रहन्छ। र यावेको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया, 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 आमेन, हालेलुया। र यावेको सत्यता सधैँको निम्ति रहन्छ। र यावेको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया। हामी अर्को भजन गाउनेछौँ। माफ गर्नु, कोरस। हे सारा पृथ्वीका मानिसहरू, परमप्रभुको जय जयकार। सारा पृथ्वीका मानिसहरू, परमप्रभुको जय जयकार भन। आनन्द साथ उनको सेवा गर। भजन गाएर उनको सामुन्ने आ। भजन गाएर उनको सामुन्ने आ। धन्यवाद प्रशंसा गर्दै उहाँको ढोका चौकीमा बस। धन्यवाद साथ प्रशंसा गर्दै उहाँको ढोका चौकीमा बस। उहाँलाई धन्यवाद गर। उहाँको नाउँलाई धन्यको भन। उहाँलाई धन्यवाद गर। उहाँको नाउँलाई धन्यको भन। सारा पृथ्वीका मानिसहरू, परमप्रभुको जय जयकार भन। आनन्द साथ उनको सेवा गर।
परमप्रभु नै परमेश्वर हो, उहाँले हामीलाई बनाउनु भयो। परमप्रभु नै परमेश्वर हो, उहाँले हामीलाई बनाउनु भयो। हामी उहाँका प्रजाहरू, उहाँका घरका भेडाहरू, हामी उहाँका प्रजाहरू, उहाँका घरका भेडाहरू हौँ। सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार भन, आनन्द साथ सेवा गर, भजन गाएर उनको सामुन्ने आ, भजन गाएर उनको सामुन्ने आ। परमप्रभु भलो हुनुहुन्छ, उहाँको कृपा सधैँभरि छ। परमप्रभु नै भलो हुनुहुन्छ, उहाँको कृपा सधैँभरि छ। हामी उहाँको सत्यता उत्सव सम्मान रहन्छ। हामी उहाँको सत्यता सम्मान रहन्छ। सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार भन, आनन्द साथ सेवा गर, भजन गाएर उनको सामुन्ने आ, भजन गाएर उनको सामुन्ने आ।
हालेलुया।
हुन्छ, कोरस अनि भजनले परमेश्वरलाई महिमा भएको छ भन्ने विश्वास गर्छौँ। अनि वर्सिपमा जानुभन्दा पहिला म हाम्रो एल्डर दिल्ली राईलाई यो समय दिन चाहन्छु।
सबैजना येशू ख्रीष्टमा जय मसीह। सियोन प्रसाई कता हुनुहुन्छ, म यहाँ अगाडि बोलाउँछु। सियोन प्रसाई हाम्रो सन्डे स्कुलको बाल सङ्गतिको भोलन्टियर टिचर, लगभग 1 इयर प्लस 2 इयर्स सर्भिस गरिसकेको छ, गरिरहेको छ। र सियोन यो इभेन्जेलिकल चर्च, यो कभरेन्ट चर्चबाट, केसिसीबाट कन्फरेन्समा जाँदैछ, सेन्डिएगो है, सेन्डिएगो जाँदैछ। र उसले भोलिन्टियर पनि गरिरहेको छ बाल सङ्गतिमा। र हामीले यो एनसिसीबाट, नेपाली कभरेन्ट चर्चबाट सानो ब्लेसिङ हामीले दिने निर्णय गरेको छौँ उसलाई। Thank you.
हुन्छ, धन्यवाद। अनि अब हामी वर्सिपमा जानेछौँ। वर्सिपमा जानुभन्दा अगाडि हाम्रो सन्डे स्कुलको नानीहरूलाई सन्डे स्कुल, यो समय चाहिँ सन्डे स्कुल जानु हुन्छ। नानीहरू सन्डे स्कुल जाँदै गर्दा चाहिँ यो समय म हाम्रो फेरि प्रकाश भाइलाई दिन्छु स्तुति आराधनाको निम्ति।
हजुर सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आफ्नो स्थानमा।
खडा हुनेछौँ। हामी सबै जीवित प्रभुलाई आराधना गर्न गएका छौँ। अनि हामी सबैले एउटै परमेश्वरलाई उचाल्न लागेका छौँ। हालेलुया।
Amen.
एउटै जीवित प्रभु हाम्रो माझमा हुनुहुन्छ।
Hallelujah.
हालेलुया।
Hallelujah.
येशू ख्रीष्ट हाम्रो नजिक हुनुहुन्छ। कतिजना हामी विश्वास गर्छौँ? हामी विश्वास गर्छौँ हाम्रो मुखले मात्र होइन, तर हाम्रो मस्तिष्कले, हृदयले। हालेलुया। अनि ख्रीष्ट येशू जब हाम्रो जीवनमा आउनुहुन्छ, हामी परिवर्तन हुन्छौँ।
Hallelujah.
हालेलुया।
Hallelujah.
अनि हामीले बाइबलमा हेर्छौँ भने साउल चाहिँ जब परमेश्वरको उपस्थितिभित्र आए, पवित्र आत्माले उसको जीवनलाई छुनुभयो, स्वर्गको कुरालाई उसले छुए, महसुस गरे, अनि ऊ परिवर्तन भए। हालेलुया। हामी परमेश्वरको जनहरू चाहिँ जहिले पनि परिवर्तन हुन्छौँ ख्रीष्ट येशूको रगतमा।
Hallelujah.
अनि हामी जहिले पनि नयाँ भएर बसिरहेका हुन्छौँ। अनि हामी कहिले पनि साँप जस्तो हुँदैनौँ। अब कथा आयो एउटा ल। अब साँपले उसले आफ्नो शरीरलाई के गर्छ? परिवर्तन गर्छ। तपाईँले हेर्नु भएको छ छैन? झुसुले किरा होइन, एउटा किराले जब उसले परिवर्तन गर्छ, उसले भित्रदेखिको सबै कुरालाई परिवर्तन गर्छ। इभन उसले खानेकुरालाई पनि परिवर्तन गर्छ। ऊ जसले हिजोको दिनमा पत्ता खाइरहेको थियो भने, माटो खाइरहेको थियो भने, अब ऊ परिवर्तन भएर के हुन्छ? पुतली हुन्छ। अनि जब पुतली भएपछि उसले के गर्छ? फुलको रसहरू खान सुरु गर्छ। परिवर्तन भयो। अब सर्प पनि त्यस्तै हो। सर्प पनि उसले के फेर्छ? जस्तै बाहिरको काँचुलीलाई फेर्छ होइन? फेरेपछि उसले अब के खान्छ? हजुर, हिजो के खान्थ्यो त्यही खान्छ। कुरो चाहिँ के छ भन्दाखेरि हामी परमेश्वरको जनहरू चाहिँ हामी हिजो के खान्थ्यौँ, अब आजदेखि परिवर्तन चाहिँ हामी खाँदैनौँ। हालेलुया। हामीले पुतलीको जीवन धारण गर्नुपर्छ। यो चाहिँ परमेश्वरको एक ठुलो योजना हो। हालेलुया। यसै कारणले गर्दा परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। सबैजनाले हृदय खोलेर हामी परमप्रभुलाई उचाल्छौँ, जसले उहाँ हाम्रो नजिक आउन चाहनुहुन्छ। तपाईँले मेरो हृदयभित्र बास गर्न चाहनुहुन्छ। त्यस कारणले गर्दा वचनलाई म परमेश्वरको उपस्थितिभित्र जानेछौँ। ताली बजाएर। छैन येशू बाहेक बचाएको अरू कोहीले, मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले। छैन येशू बाहेक बचाएको अरू कोहीले, मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले। ओ लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको गाथा सबलाई सुनाउँछ यो जीवनले। ओ लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। भरिएको छ आज मेरो मन स्वर्गीय शान्तिले, परिवर्तन गर्नुभयो मलाई ख्रीष्टले आफ्नो प्रेमको शक्तिले। भरिएको छ आज मेरो मन स्वर्गीय शान्तिले, परिवर्तन गर्नुभयो मलाई ख्रीष्टले आफ्नो प्रेमको शक्तिले। लैबरी ओ लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। लैबरी ओ लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। सबैको लागि आराधना ख्रीष्टको गर्नेछु, उनको प्रशंसामा आनन्दले हृदय खोली हाँस्दै गाउनेछु। सबै थोकलाई बिर्सी आराधना ख्रीष्टको गर्नेछु, प्रशंसामा आनन्दले हृदय खोली नाच्दै गाउनेछु। ओ लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको वार्ता सबलाई सुनाउँछ यो जीवनले। ओ लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको वार्ता सबलाई सुनाउँछ यो जीवनले, सबलाई सुनाउँछ यो जीवनले, हो सबलाई सुनाउँछ यो जीवनले। हालेलुया। आउनुहोस्, यसमा हाम्रो आँखालाई बन्द गर्नेछौँ। परमप्रभु साँच्चै नै हाम्रो माझमा हुनुहुन्छ। हामी उहाँको एउटा सुन्दर छोराछोरी हौँ। त्यसैले हाम्रो सम्पूर्ण हृदयको हामी उहाँलाई उचाल्छौँ। जो परमेश्वर हाम्रो नजिक हुनुहुन्छ। प्रभु, तपाईँको उपस्थितिको लागि हामी धन्यवाद दिन्छौँ। हामी तपाईँलाई स्वागत गर्छौँ हाम्रो जीवनमा। येशू, तपाईँको प्रेम साँच्चै नै हाम्रो जीवनमा छ। यसैले प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ।
तपाईँको उपस्थिति हामी महसुस गर्दछौँ।
तपाईँको छेउमा,
तपाईँको उपस्थिति हामी महसुस
तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। बुबाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। पनि मिल्दैन तृष्णा, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मिल्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। बुबाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। यसमा हाम्रो हातलाई उचाल्नेछौँ। येशूको गाईमा नै हृदय निको हुन्छ। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशूको पाइमा आत्मा सन्तुष्टि हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। प्रभु, तपाईँको नजिक हामी आउँछौँ। स्वर्गीय बुबा, हामी तपाईँलाई प्रेम गर्छौँ। तपाईँको सुन्दर मुहारलाई हामी हेर्न चाहन्छौँ। हाम्रो जीवनमा तपाईँको आत्माको हाम्रो नजिक गर्छौँ। तपाईँको शरीर प्रभु हामीलाई दिनुभएको छ। तपाईँको महिमाको लागि प्रभु हामी यहाँ छौँ। हामी माटोको भाँडा हौँ। हामी तपाईँ परमेश्वरलाई उचाल्दछौँ। हामी तपाईँको नामलाई हामी उचाल्छौँ। शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा वास गर्नु हो। गुन्जियो सारा तिम्रै,
मन्दिर भनेको मन्दिर तिमी नै हो।
यो मन्दिरमा राज गर्नु हो। आउनु हो, आउनु हो, जीवनले मलाई भर्नु हो। आउनु हो, जीवनले मलाई भर्नु हो। यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा वास गर्नु हो। गुन्जियो सारा तिम्रै, यो मन्दिरमा राज गर्नु हो। माटोको भाँडोमा कुमारी तपाईँ, येशूको सुन्दरताले भर्नुहोस् मलाई। माटोको भाँडोमा कुमारी तपाईँ, येशूको सुन्दरताले भर्नुहोस् मलाई। तपाईँको आत्मीयतामा बदलिँदै जाँदैछु म। यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा वास गर्नु हो। गुन्जियो सारा तिम्रै, यो मन्दिरमा राज गर्नु हो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो शरीर तपाईँ परमेश्वरको मन्दिर हो। तपाईँ परमेश्वरलाई आराधना गर्न हामी बनिएका हौँ। तपाईँको नामको स्तुति हो। तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। आउनुहोस्, हामी सबै मुखहरू परमप्रभुलाई हामी धन्यवाद दिन्छौँ। स्वर्गमा हुने परमप्रभु हाम्रो नजिक हुनुहुन्छ। यो जस्तो अरू ठुलो कुरो हाम्रो लागि अरू केही पनि छैन र हुँदैन। स्वर्गको परमेश्वर हाम्रो नजिक हुनुहुन्छ। तपाईँ अनि मलाई छुन चाहनुहुन्छ। तपाईँ अनि हामीलाई उहाँले देख्नुहुन्छ। Thank you, Jesus. हाम्रो पुकारलाई उहाँ सुन्नुहुन्छ। हन्नाको प्रार्थना सुन्नुहुने, दानिएललाई जवाब दिनुहुने, दाऊदलाई विजय दिनुहुने, हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नुहुने, हाम्रो परमेश्वर हाम्रो पुकार सुन्नुहुने। हन्नाको प्रार्थना दानिएललाई जवाफ दिनुहुने, दाउदलाई विजय दिनुहुने, हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नुहुने, हाम्रो परमेश्वर हाम्रो पुकार सुन्नुहुने। प्रार्थनामा टेक्छौँ थोडा आज, बोक्छौँ मिलाउन तपाईँ अघि। सुनिदिनुहोस्, सुनिदिने तपाईँ बाहेक छैन कोही, तपाईँ बाहेक परमेश्वर हाम्रो छैन कहीँ। आयुको सुदिन फर्काउनुहुने, इजरायलको साथ हिँड्नुहुने, अब्राहमलाई बोलाउनुहुने, हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नुहुने, हाम्रो परमेश्वर हाम्रो पुकार सुन्नुहुने, हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नुहुने, हाम्रो परमेश्वर हाम्रो पुकार सुन्नुहुने। Thank you, Jesus. प्रभु, तपाईँ हाम्रो माझमा आउनुभएको लागि धेरै धेरै धन्यवाद छ। हामी तपाईँलाई उचालेका छौँ। प्रभु, तपाईँ हाम्रो नजिक हुनुहुन्छ। तपाईँको नाउँ साँच्चै नै सबैभन्दा माथि छ। अरू कुनै नाउँ छैन जसले हामीलाई जीवन दिन सक्छ। तपाईँ मात्र एक परमेश्वर जसले हामीलाई बोलाउनु भयो। लाखौँ हजारौँ करोडौँ मानिसको बिचमा भएर जाँदा तपाईँ परमेश्वरले हामीलाई देख्नुभयो। प्रभु, मेरो अवस्था, हाम्रो अवस्थालाई तपाईँ परमेश्वरले जान्नुभयो। संसारको त्यो गहिराईभित्र तपाईँले हामीलाई तान्नुभयो। कति ठुलो अपार तपाईँको प्रेम हामीमाथि तपाईँले दिनुभएको छ। हामीले सोचेर सोच्न नसक्ने प्रेम तपाईँ परमेश्वरले हामीलाई दिनुभयो। तपाईँ परमेश्वरलाई धेरै धेरै धन्यवाद। तपाईँको नाउँको स्तुति, तपाईँको नाउँको प्रशंसा। तपाईँ हाम्रो निम्ति स्वर्ग छोडिकन हाम्रो नजिक आउन चाहनुहुन्छ। जब मानिसले तपाईँलाई पुकार गर्दछ, तपाईँले साँच्ची नै हाम्रो लागि ओर्लिनुहुन्छ। धन्यवाद प्रभु, तपाईँ देख्ने परमेश्वर, तपाईँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। तपाईँ प्रभुलाई हामी स्वागत गर्छौँ। धन्यवाद छ। आजको सम्पूर्ण स्तुति प्रशंसामा तपाईँ हाम्रो नजिक आउनुभएको लागि धेरै धेरै धन्यवाद दिँदै छोटो आराधना प्रभु तपाईँको हातमा समर्पण गर्दै आशिष माग्छौँ हाम्रो सदैव माया गर्ने येशू प्रभुको नाममा, आमेन। हुन्छ, सबैजना बस्नुहोस्।
हालेलुया, हालेलुया। हुन्छ है, आज हाम्रो साँच्ची नै वर्सिप लिडरलाई अनि सम्पूर्ण यहाँ टिम।
उहाँहरूलाई हामी जोरदार ताली, हामीले तालीद्वारा धन्यवाद दिनेछौँ, किनभने उहाँले हामीलाई परमेश्वरको लागि महिमा ताली बजाउनुभयो। अनि यसरी नै आज हामीले वर्सिप स्तुति आराधनालाई यहीँ राख्दै भेटीको समय आएको छ। अनि भेटी उठाउनुभन्दा अगाडि हामी भेटीको प्रार्थना गर्नेछौँ। अनि यो प्रार्थनाको भाग चाहिँ म आदरणीय आमा सावित्रा दिदीलाई दिन चाहन्छु। यो समय चाहिँ उहाँले प्रार्थना गरिदिनुहुन्छ। अगाडि आउन अनुरोध गर्दछु उहाँलाई।
हालेलुया। धन्यवाद दिन्छु मलाई प्रार्थना गर्न दिनुभएको निम्ति। र आउनुहोस्, मेरो प्रार्थनामा सहभागी हुनुहोला। अब हामी भेटीको निम्ति प्रार्थना गर्न गइरहेछौँ। सबै प्रार्थनामा मेरो प्रार्थनामा सहभागी हुनुहोला। जिउँदो परमेश्वर पिता प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछु। हामीले परमेश्वर पिता तपाईँलाई उचालिसकेका छौँ। प्रभु, हामी यस घडी चाहिँ परमेश्वर पिता तपाईँको निम्ति हामी भेटी चढाउन गइरहेछौँ। प्रभु, तपाईँले भएको कुरा आशिषहरू प्रभु तपाईँलाई हामी चढाउन गइरहेछौँ। धन्यवाद चढाउँछ परमेश्वर पिता, तपाईँले नै भन्नुभएको छ, ल्याऊ त तिमीहरूलाई दिइनेछ। यसरी नै आज हामी प्रभु तपाईँले दिनुभएको कुरा तपाईँलाई नै चढाउन गइरहेछौँ। र आज हामीले जतिजनाले ल्याएको छौँ परमेश्वर पिता, तपाईँको निम्ति भेटी चढाउन गइरहेछौँ। प्रभु, हरेकको जीवनमा प्रभु तपाईँले काम गर्नुभएको छ भनी हामी प्रार्थना गर्छौँ। जिउँदो र सत्य परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँलाई हामी हरेक मानिसले विश्वास गरेर आएका छौँ। प्रभु, हरेकलाई एक एकलाई प्रभु तपाईँले आशिष दिनुभएको होस्। आउँदो दिनहरूमा नदिनेहरूको तन मन हृदय परमेश्वर पिता तपाईँमा हृदय चढाउने अनि भेटी चढाउने भएको होस् भनी हामी प्रार्थना गर्छौँ। र तिनीहरू हरेकलाई आशिष परमेश्वर पिता तपाईँले दिनुहुन्छ भनेर विश्वास गर्दै प्रार्थनामा आशिष माग्दछु र सबै कुरा राहुल तपाईँको हातमा राख्दै माग्दछु येशू ख्रीष्टको नाममा।
हालेलुया हुन्छ। हाम्रो एडोनी आमालाई पनि धन्यवाद दिन्छु, उहाँले प्रार्थना गरिदिनु भएको निम्ति। अनि हामी यो एउटा भजन गाउनेछौँ। भजन साथसाथै हामी भेटीलाई उठाउन
प्यासिएको छु म तिम्रो दाखको बोटसित, बगिआउँछ जीवन ममा येशूबाट। प्यासिएको छु म, प्यासिएको छु म तिम्रो दाखको बोटसित, बगिआउँछ जीवन ममा येशूबाट। प्रशस्तै, प्रशस्तै पोखिने गरेर, प्रशस्तै, प्रशस्तै पोखिने गरेर। जोडिएको छु म समाधानको पूर्वसित, बगिआउँछ आनन्द
आज हामी पहिलोचोटि हाम्रो मण्डलीमा आउनुभएको उहाँलाई हामी स्वागत गर्नेछौँ। अनि मैले देखिरहेको छु हाम्रो बिचमा हाम्रो दिदी आउनुभएको छ। उहाँलाई आफ्नो परिचय भन्नको निम्ति अनुरोध गर्छु।
नमस्कार, मेरो नाम दिया थपलिया गरन्जा। म नेपालको पुरानो घर सप्तरी, यहाँ चाहिँ काठमाडौँमा चाहिँ कुमारडुबीमा हो घर चाहिँ। अनि यहाँ म छोरो भुटियाको जन्म छ, त्यही बस्छु, त्यही बस्छु, त्यही हाम्रो मात्रै हो। यहाँ भाइ पास्टर प्रसाई, बुहारी करुणा प्रसाई, उनीहरूलाई चाहिँ म एकदम धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूसँग चाहिँ भेट गरायो उनीहरूले, तपाईँहरूसँग भेट भयो।
हुन्छ, उहाँलाई हामी मण्डलीमा आज हामी हृदयबाट स्वागत गर्न चाहन्छौँ। अनि उहाँ यति टाढोबाट हाम्रो यसरी यहाँ आउनुभयो, आज हामी धेरै खुसी छौँ। यसरी नै हाम्रो नयाँ त होइन, हाम्रो मण्डलीबाटै जानुभएको मूल भएर अनि हामी धने भाइलाई पनि हामी स्वागत गर्नेछौँ ठुलो तालीद्वारा। अनि फेरि पनि उसलाई देख्नु पाइयो अनि यसरी सङ्गतिमा हामीसँगै सङ्गति गर्न पाएकोमा खुसी छौँ। मण्डली परिवारबाट धन्यवाद दिन्छौँ उहाँलाई पनि। अनि अब हाम्रो एनाउन्समेन्टको पालो रहेको छ। सूचना हाम्रो अर्को हप्ता 2 हप्ताको अपडेट हामी आज हेर्नेछौँ, किनभने अर्को हप्ता हाम्रो पिकनिक छ, एनुअल पिकनिक जुलाई 21 अनि 28 को हामी अपडेट हेर्नेछौँ स्क्रिनमा। नेक्स्ट स्याटरडे हाम्रो पिकनिक छ। अनि सबै एनसिसी फ्यामिलीलाई अनि जति पनि आफ्नो साथीहरू हुन्छ उहाँलाई पनि हामीले इन्भाइट गर्न सक्छौँ। अनि रहेको छ त्यो पर्ची फ्लेमिङ गेस्ट हाउसमा। अनि जुलाई 28 को हामी हेर्नेछौँ अहिले नै, किनभने अर्को पालि पिकनिक हुन्छ। लिड रहेको छ सुभाष राईको। अनि सेरमन छ हाम्रो आदरणीय पास्टर बासु प्रसाई। अनि वर्सिप टिम, एनसिसीको वर्सिप टिमको छ। अनि यो चाहिँ हामीलाई सबैलाई थाहा छ है, मिसन बक्सलाई हामी हेरेर मात्रै जाने होइन, छोएर जानु सक्नुहुन्छ। अनि आज स्पेसल दिन रहेको छ हाम्रो मण्डलीको दुईजना रोशन पास्टर अनि सिर्जना पास्टर अनि आमालाई हामी ह्याप्पी एनिभर्सरी भन्छौँ हाम्रो मण्डलीबाट। ह्याप्पी एनिभर्सरी हुन्छ। यस पछाडि अनि हाम्रो लगातार हामी स्पेसल टाइम सियोन भोलि जाँदैछ, यहाँ अघि थाहा लिली दाजुले भनिसक्नु भएको छ, उसको निम्ति हामी प्रार्थनामा सम्झिनेछौँ। धेरै आशिषित छोरी चाहिँ हाम्रो मण्डलीमा दिनुभएको छ, हामी धेरै प्राउड फिल गर्छौँ। उसले सन्डे स्कुललाई उसले ह्यान्डल गरिरहेको छ यत्र दिनसम्म। अनि स्पेसल टाइम आएको छ, यदि कसैको अब आशिष बाँड्न सक्नुहुन्छ तपाईँले हप्ताभरिको आशिष यो समय लिनुहुन्छ भने तपाईँलाई 5 मिनटको समय हामी दिन्छौँ। कसैको छ आशिष? हुन्छ, हामी सबैजना आशिषित छौँ, किनभने आज हामी यसरी मण्डलीमा भेला भएर एकसाथ एक तन एक मन भएर परमेश्वरलाई महिमा दिन पाएको छौँ। हालेलुया। हुन्छ है, अब हामी यो समयलाई यहाँ राख्दै अब विशेष हाम्रो वचनको समय आएको छ। यो समयमा चाहिँ अनि हाम्रो वचनभन्दा अगाडि हामी प्रार्थना गरिरहेको छौँ। वचनको निम्ति प्रार्थना गरिदिनु हुनको निम्ति हाम्रो आमा सारालाई अगाडि बोलाउन चाहन्छु।
हुन्छ, विशेष गरी धन्यवाद। विशेष केही कामै नगर्ने भएछ, यो पर्दैन। धन्यवाद सञ्चालिका छोरीलाई यो समय दिनुभएको लागि र विशेष विजय यीशु ख्रीष्टको नाममा सबैजनालाई जय मसीह भन्दै हुन्छ। हामी यस घडी हामी महत्त्वपूर्ण समयमा आएको छौँ। हामी वचन सुन्नेछौँ। वचन सुन्नुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। सबै मिलेर हुन्छ, आउनुहोस्। हालेलुया, हालेलुया। धन्यवाद परमेश्वर पिता प्रभु, तपाईँलाई हामी यस घडी साँच्चै नै हृदयको अन्तस्करणबाट हामी धन्यवाद दिँदछौँ। आजको दिनमा प्रभु यसरी फेरि पनि प्रभु तपाईँ परमेश्वरको नाउँमा प्रभु यतिका जनहरू भेला भइकन प्रभु साँच्चै नै हामीले छोटो आराधना गर्दै भजन क्रोसहरू गाउँदै हामी भेटीहरू चढाउँदै तपाईँलाई आदर गर्न पाएका छौँ प्रभु।
धन्यवाद छ प्रभु, धन्यवाद, धन्यवाद। र यो समय प्रभु साँच्चै नै आज महत्त्वपूर्ण समय, अति नै प्रभु हामीले तपाईँ परमेश्वरको आज जिउँदो वचन सुन्नको निम्ति प्रभु यो समयमा हामीलाई तपाईँले ल्याउनु भयो प्रभु, धन्यवाद छ। हामी वचन सुन्छौँ प्रभु, जो आफ्नो छोराद्वारा प्रभु जुन वचन आज हाम्रो मण्डलीमा तपाईँ परमेश्वरले बोल्नु लाग्नु भएको छ प्रभु, त्यो वचनको प्रकाशन खोल्नमा प्रभु मत्ती 10:20 पद अनुसार प्रभु आज छोराले स्वयं तपाईँ हजुर भइकन बोल्नु भएको छ भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु। आज छोरा त प्रभु आज साँच्चै नै खडा उभिने एउटा माध्यम मात्र हो प्रभु, तर त्यसको वचनको प्रकाशमा ल्याउनु हुने चाहिँ तपाईँ परमेश्वर पवित्र आत्मा हुनुहुन्छ प्रभु। तपाईँको भरपुरी माग्दछौँ प्रभु। धन्यवाद छ, धन्यवाद। सबै कुरोको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै वचन बोल्नुहुने र सुन्नुहुने सबै प्रत्येकलाई प्रभु आज बुझ्ने हृदय बुझाउने समझ शक्ति, बुझ्ने समझ शक्ति तपाईँ परमेश्वर पवित्र आत्माले अवश्य नै दिनुहुनेछ र यो समय त्यतिकै खेर जाने छैन प्रभु। यो सुनेको वचनले आज हामीमा केही न केही परिवर्तन ल्याउनेछ प्रभु। धन्यवाद छ येशू प्रभुको नाममा, आमेन।
हुन्छ, आमालाई धन्यवाद छ आमालाई। अनि हामीले मुख्य वचनमा आएका छौँ अनि जोरदार तालीद्वारा हाम्रो आदरणीय पास्टर बाबालाई।
हालेलुया। अब यस्तो त गर्नु बिर्सिनु हुँदैन नि है। हालेलुया। सबैजनाले बाल्की बाल्की हेलो एकदम छेउछेउमा त त्यही भएर राखेको हो। परमेश्वरलाई धन्यवाद होस्। त्यो ढोका पनि लगाइदिउँ है, ढोकाहरू दुइटै लगाइदिउँ होला। परमेश्वरलाई धन्यवाद होस्। हाम्रो बिचमा हाम्रो दिदी आउनुभएको छ। अघि उहाँले भनिसक्नुभयो, उहाँलाई पनि पहिलोचोटि अमेरिका एक हप्ता मात्र भयो, अहिले निदाउनु भयो भने उहाँलाई छुट छ निदाउनु, किनभने उहाँ भर्खर आउनुभएको। अनि हाम्रो बिचमा ओहायोबाट हाम्रो धन यहाँबाट यहाँ आउनुभयो, यहाँबाट उतै जानुभयो भनेर अघि महिनाले भन्दै थियो। होइन, ऊ चाहिँ फेरि आउन आएको पनि हुनसक्छ। प्रार्थना चाहिँ भित्रभित्र हामीले दर गर्नुपर्छ। ऊ यतै आउन पनि आएको हुनसक्छ नि त ओहायोदेखि। त्यसले गर्दा प्रार्थना चाहिँ अलिक बलियो गर्नुपर्छ हामीले। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आज सानो कार्यक्रम पनि छ, तर योभन्दा अगाडि अघि सागर एउटा कुरा देखाएको थियो नि त्यहाँनिर, त्यो हामीले त्यति छट्ट मात्र देख्यौँ, त्यसलाई हामीले एकदमै हेर्नुपर्छ। त्यो यहाँ एउटा स्पेसल समयमा यो चाहिँ के छ भनेदेखि यो चाहिँ गुड न्युज गोस्पल प्रोग्राम। हेर्नुहोस् है, यो कहाँ भन्दाखेरि भैरवकुण्ड, कालाझार, प्रभुटी, के हो, कुस्नाबारी, मलाई भन्न आउँदैन, उदलगुडी आसाम, उदलगुडी आसाम, उदलगुडी आसाम, सोनीपुर आसाम, उदलगुडी आसाम, अरुणाचल प्रदेश, अनि उदलगुडी आसाम, उदलगुडी आसाम, अनि तल सोनीपुर आसाम लेखेको छ। यो चाहिँ भुटान बोर्डर हो। धेरै ठाउँ चाहिँ अरुणाचल, अब हामीलाई थाहा छ अरुणाचल इन्डियनहरू पनि जान पाउँदैन, त्यस्तो ठाउँमा पनि अहिले अलिकति सुसमाचारको ढोका खोलिएको हुनाले यो उदलगुडी आसामको नेपाली चर्चहरूको एउटा टिम बनाएर चारवटा टिम बनाएर 12 ठाउँमा 3 महिनाभित्रमा गएर विभिन्न गाउँहरूमा सुसमाचार सुनाउने भन्ने प्रोग्राम गरेको छ। अनि मैले एकदम तपाईँहरू प्रभुको काम गर्नुहोस्, तपाईँहरू मजाले 12जना विभिन्न ठाउँ, 3 ठाउँ कि 4 ठाउँ गएर, 3 ठाउँ होला, 3टा ग्रुप बनेर विभिन्न ठाउँमा गएर सुसमाचार सुनाउने, ट्र्याक्स बाँड्ने, बाइबलहरू दिने गर्नुहोस्। हाम्रो बक्स यहाँ छ भनेको छ। त्यही भएर आज मैले एकदम बक्स अगाडि राखेको छु। अनि अघि हाम्रो सञ्चालिकाले भन्दै तिनीहरूलाई छोएर जानु, कतिजनाले छोएर जानु भन्नुभयो। आज हरेक व्यक्तिले छुने दिन आएको छ है। यो कुरो चाहिँ बुझ्नुपर्छ, हेर्ने होइन आज हेर्ने होइन, आज यसलाई छोएर जाने हो आज हामीले, किनभने त्यो विभिन्न ठाउँमा सुसमाचारको काम पुग्नुपर्छ। प्रभु येशूले के भन्नुभयो भने जाओ सुसमाचार सुनाओ, होइन, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दियो र चेला बनाऊ। त्यति भनेको प्रभुको शिक्षा पालन, जसले हामी उद्धार पायौँ, मुक्ति पायौँ, चङ्गाई पायौँ, शान्ति आनन्द पायौँ, ख्रिस्टमा जीवन पायौँ, जसरी हामी स्वतन्त्र भयौँ, विभिन्न बन्धनहरूबाट हामी स्वतन्त्र भयौँ, विभिन्न नराम्रो बानीहरूबाट स्वतन्त्र पायौँ, भित्री हृदयको चेन्ज भयो, भित्र हाम्रो बिचमा जसरी हृदयमा चेन्ज भएर हामी अर्कै भयौँ, त्यसरी नै संसारभरिका मानिसहरूले पनि त्यो हुनुपर्छ, संसारभरिका मानिसहरूले त्यो पाउनुपर्छ। त्यस्तो कुरा भनेर हामीले बुझ्नुपर्छ र हामी त्यो चाहिँ एकदम यो हप्ता हाम्रो एल्डर दिल्ली राईको छुट्टी छ। म चाहिँ कहिले छुट्टी हुन्छ भनेर पर्खिरहेको छु। उहाँ चाहिँ लगातार कामैमा गरिराख्नु भएको छ। उहाँ र म भएर यसलाई हामी खोल्नेवाला छौँ। यो एकजनाले मात्र खोल्न सक्ने स्थिति छ जस्तो मलाई लागेको छैन है। यो एकदम रहस्य छ यसमा। भरे ए भन्नु पर्यो, ए गर्नु पर्यो, ए भन्ने होइन, हामीले ए गर्नु पर्यो। ए पनि दुई खालको हुन्छ, ए भन्ने हुन्छ एउटा, एउटा ए हुन्छ। अब के गर्नु तपाईँहरू बुझिदिनुहोस्। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यो कार्यक्रम पछाडि हाम्रो बिचमा रोशन र सिर्जना, रोशन दाइ र सिर्जना बहिनीको 12 वर्षको एनिभर्सरी छ। अनि हामी एनिभर्सरीको लागि यहाँ छोटो कार्यक्रम गर्छौँ। अनि उहाँहरूले खाना तयार पार्नुभएको छ। अनि हामी त्यहाँ खान दिनुहुन्छ। मैले त के करार पढ्ने हो के लाउने भाइ भनेको यसो नगर्नु होला, हुन्छ ठिक छ दसैँ, तर पढापढी चाहिँ सोध्छु म पछि। आज एनिभर्सरी हो त, तर हामी एकदमै खुसी छौँ। जे होस् एकदमै खुसी छौँ। हुन्छ, आजको परमेश्वरको वचनबाट हामी हेर्छौँ। हाम्रो बिचमा पावर पोइन्ट छ। आज मैले चाहिँ पावर पोइन्ट ल्याएको छु। हाम्रो परमेश्वरको आवाज सुन्नु, हेर्नुहोस् त, परमेश्वरको आवाज सुन्नु, यो एकदमै इम्पोर्टेन्ट कुरा छ। परमेश्वरले हाम्रो जीवनमा केही न केही कुराहरू भनिराख्नु भएको हुन्छ। हेर्नुहोस् है, केही न केही कुरा बोलिराख्नु भएको हुन्छ, केही न केही हामीलाई डाइरेक्सन दिइराख्नु भएको हुन्छ, तर हामीलाई थाहा नभएको, किनभने हामीले विश्वास गरेको परमेश्वर जिउँदो हुनुहुन्छ भन्ने हामीलाई थाहा छ। त्यसले गर्दा हामीले परमेश्वरको आवाज सुन्नुपर्छ। तपाईँ हामीलाई परमेश्वरले केही न केही बताइराख्नु भएको हुन्छ। अब हेर्नुहोस् है, यो कसरी बताउनुहुन्छ भन्ने कुरामा कतिचोटि परमेश्वरले वचन बाइबल पढ्दाखेरि परमेश्वर बोल्नुहुन्छ हामीमा, कतिचोटि धर्मगुरुद्वारा बोल्नुहुन्छ, कतिचोटि आगमवक्ताद्वारा बोल्नुहुन्छ, कतिचोटि विभिन्न तरिकाले बोल्नुहुन्छ। हेर्नुहोस् है, तर हामीलाई कसै न कसैद्वारा केही न केही माध्यमद्वारा परमेश्वर बोलिराख्नु भएको हुन्छ। यो हामीले एकदमै बुझ्नुपर्छ, एकदमै बुझ्नुपर्छ। कतिचोटि हामी यति साह्रो बिजी हुन्छौँ, यति साह्रो बिजी हुन्छौँ, यति साह्रो खसखस खसखस हामीले गरिराखेको हुन्छ कि कसैले बोलेको सुनिराखेको हुँदैन। अनि यो होइन कि परमेश्वर बोल्दाखेरि अ सुदीप सुदीप यसरी गर्नुहुन्छ भन्ने होइन नि त। परमेश्वरले यसरी पनि गर्न सक्नु होला। जस्तै पावल क्रिस्चियनलाई दबाउँछु भनेर हिँडिराखेका थिए, क्रिस्चियन विरोधीलाई पक्रिन्छु भनेर पावल हिँडिराखेका थिए। उनी घोडामा मुर्छा परेर झरे, तपाईँ को हो भनेर आत्तिएर कराए। तैँले टेढो गरेको येशू भनेर भने। त्यसपछि पावलको जीवन परिवर्तन भयो। बाइबलको इतिहास हामीसँग छ। त्यसरी पनि परमेश्वर बोल्न सक्नुहुन्छ। तर परमेश्वर म सुतिराखेको बेलामा बासु तैँले यहाँनिर गल्ती गर्दैछस् है जीवनमा, अबदेखि तैँले यसो नगर भनेर पनि बोल्न सक्नुहुन्छ। परमेश्वर एनी तरिकाले बोल्न सक्नुहुन्छ। मैले धेरैचोटि भनेको छु। एकचोटि मेरो साथी धान नाच्दै थियो अरे, ऊ राम्रो परिवार, क्रिस्चियन परिवार, ऊ राम्रो थियो। अनि यत्तिकै उरन ठेउलो केटो थियो, अनि उरन ठेउलो पुरै उरन ठेउलो थियो त्यतिखेर, 19, 18, 19 कि 20 वर्षको केटो थियो। अनि धान नाच गरेर देख्यो उसले, सबै साथीहरू गरिरहेको थियो, ऊ पनि धान नाच्न गयो 5 तारिक, रियल घटना यो। अनि त्यसपछि अनि धान नाच्दै थियो अरे, अनि एउटा केटी रहेछ त्यहाँनिर। अब लिम्बू जातिमा धान नाच्नु उनीहरूको परम्परा। अनि नाच्दै गर्दा यसो हेऱ्यो, अरे तिमी त क्रिस्चियन होइन, धान नाच्छौ हामीसँग भनेर भनिदिन्छ। अनि ए होइन भनेर अनि यसो के के भनेर त्यहाँबाट ए म गर्दिनँ त्यसो भनेर खुल्ता यसो नाटक जस्तो गरेर बाहिर निस्क्यो अरे। अनि उसले मलाई भनेको, उसको अनुभव भनेको, भासु जीवनमा पहिलोचोटि मेरो जीवन थर्कियो, थर्र भयो, परमेश्वरले मलाई बोल्नुभयो। म यति घुँडा टोकेर रोएँ, घुँडा टेकेर मैले परमेश्वरसँग पश्चाताप गर्ने रोएँ, मैले जीवनमा त्यति कहिले पनि रोएको छैन। थर्र भयो, एकदमै हिट भयो, एकदम हिट भयो। अरू अब त्यहाँ त्यो धान नाचिराखेको बेलामा त क्रिस्चियन के नदेख्ने, नाच्यो हामी कहिले नाचिदिन्छु भन्न पनि सक्थ्यो उसले कुछ बचाएर। तर परमेश्वरले त्यो बहिनीद्वारा, को केटी हो त्योद्वारा त्यो भाइलाई तयार गर्नु आज ठुलो सेवक छ, एकदमै ठुलो सेवकाई गर्छ, देश विदेशमा ऊ सेवकाई गर्छ, धेरै ठुलो सेवकाई गरिरहेको छ अहिले। त्यस दिन परमेश्वर उसँग बोल्नुभयो, तर कोद्वारा बोल्नुभयो? अन्य जातिद्वारा। कहाँनिर बोल्नुभयो? आराधना गरिराखेको बेला, धान नाचिराखेको बेला। परमेश्वर हर समयमा हामीसँग बोल्नुहुन्छ, आज पनि बोलिरहनु भएको छ। वचनद्वारा बोल्नुहुन्छ, नेचरद्वारा बोल्नुहुन्छ, कसैद्वारा बोल्नुहुन्छ, धर्मगुरुहरूद्वारा बोल्नुहुन्छ। कहिले कहिले हामीले ए सन्तोष यसो नगर न, यस्तो गर न, ए सन्तोष कहाँ तिमीले त्यसो गरेको, म यति भनिदिन सक्छु। तर त्यो बिचको एकछिनको कुरामा एउटा कुराले चाहिँ उसको मनमा हिट गरेको हुनसक्छ। हिट भएको हुन मलाई थाहा छैन, भन्दै ए सन्तोष गर्दै हिँड्थे सधैँ जस्तै। तर त्यो कुरा उसलाई कुनै त्यो बिचको कन्भर्सेसनले एउटाले छस्स घोचेर हट मैले त यसो गर्नु हुने थिएन भनेको हुनसक्छ। अथवा बाइबल पढिरहेको छौँ हामी, बाइबल पढिराख्दाखेरि त्यो वचनलाई गरी गरी आउनु, त्यसले हामीलाई सम्झना गर्न सक्छ। अथवा आराधना गरिरहेका हुन्छौँ। अब हामी आराधना गरेर एकदम मिठो गाना गाइरहेको छौँ, एकदम यसो यसो गरिरहेको छौँ, तालमा ताल मिलाइरहेको छौँ, तर भित्रपट्टि चाहिँ बासु तैँले यसलाई क्षमा दिएको छैनस् है, बासु तैँले यो क्षमा गर्नुपर्छ है, यसलाई क्षमा दे है। अब म त तालमा ताल छु, म्युजिकमा छु, तर भित्रपट्टि मलाई हानिरहेको छ, तैँले यो गर्नुपर्छ है, तैँले गरेको छैनस् है। परमेश्वर बोल्नुहुन्छ। कहिले कहिले आगमवक्ताद्वारा बोल्नुहुन्छ। एकपल्ट पावर टेरेस पावर भन्ने एकजना साउथ इन्डियन आउनुभयो यहाँ। हरेक चर्चमा हाम्रो चर्चमा सबैलाई उहाँले चाहिँ आगमवाणी गरेर जानुभयो। जे जे हाम्रो जीवनमा यहाँ भएको थियो त्यही त्यही भनेर जानुभयो। धेरै मानिस हामी यहाँ थिएनौँ, तर सबैलाई उहाँले भन्नुभयो, कहिले न मैले देखेको पनि छैन, सुनेको पनि छैन। एक दिन अगाडि मात्रै बेलुका यहाँ वचन बाँड्न आउने भनेर उहाँले भन्नुभयो, हुन्छ फेरि आइदिए हुन्थ्यो भन्ने छु म। अनि उहाँ चाहिँ आउनुभयो, टक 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 प्रार्थना गरेर सबैलाई भनेर जानु। हामी छक्क पऱ्यौँ, नभन्दै उसले जे भन्दै थियो अब भन्दैन म कुरा स्पेसली दिदीभाइको लागि गर्नु, अरू अरू सबैको लागि यहाँ गऱ्यो। अनि यो के भन्दाखेरि परमेश्वर बोल्नुहुन्छ। अब ऊ यहाँ आउन पनि आएको होइन, त्यो साथी, त्यो पास्टर साउथ इन्डियनहरू यहाँ धेरै भएकोले यहाँ हाम्रो बेलबीमा साथीहरूकोमा आएको। अनि त्यो बेलबीको साथी कलकत्ताको साथी भनौँ न, कलकत्ताको साथीले चाहिँ एउटा साउथ इन्डियाको साथीलाई कन्ट्याक्ट गर्यो। अनि उसले कन्ट्याक्ट गर्दाखेरि मलाई कन्ट्याक्ट गर्यो। अनि मलाई कन्ट्याक्ट गर्दा हेर्नु न कहाँ 3-4 लाइनबाट कन्ट्याक्ट गरेर यहाँ आउँदाखेरि हुन्छ नि त हाम्रोमा आएर सङ्गति उनीहरूको जो पार्टीले भनेको त म आउनु दिने थिइनँ त्यसरी, तर मैले चिनेको 3जना मैले चिनेको लेयर परेको हुनाले मैले हुन्छ भने नभए आउँदाखेरि परमेश्वरको दूत भएर आएको रहेछ। के थाहा, हेर्नुहोस् त, परमेश्वर हामीसँग बोल्नुहुन्छ। त्यही भएर हामी तयार हुनुपर्छ। कतिचोटि हामी प्रार्थना गर्छौँ, घरको छिटो छिटो खानाको लागि प्रार्थना गरेर गरेर छिटो आमेन भन्छौँ अनि त्यहाँको खाइहाल्छौँ। त्यो टाइपको प्रार्थना हामीले डिभोसनमा गर्नु हुँदैन। कहिले कहिले प्रार्थना गरिसकेर सुन्नुपर्छ, पर्खिनुपर्छ। धेरैचोटि धेरै आवाज मात्र निकाल्ने होइन, धेरैचोटि हामीले बोलेको बोले मात्र गर्ने होइन, धेरैचोटि बिजी भएर काम मात्र गरिरहने होइन। हामीले गरेका एक्टिभिटिजमा हामी चाहिँ कम डाउन भएर सुन्नुपर्छ, अथवा हामीले सुन्नुपर्छ परमेश्वर बोलिरहनु भएको छ। एकदम टु मच बिजी आफ्नो हृदयलाई राख्नु हुँदैन, माइन्डलाई हृदयलाई एकदमै busy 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 राख्छौँ। अनि त्यसपछि परमेश्वरले भनेको कुरा चाहिँ सुन्दैन। जस्तै अहिले म यहाँनिर चाहिँ म यहाँ बोल्दैछु, ए यस्तो यस्तो गर्न, यस्तो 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 यस्तो, ए यस्तो यस्तो यस्तो, यस्तो, ए सुरज, ए, सुरज। अब यहाँ मलाई सन्तोष ल्याएर पास्टर पास्टर भन्नु म सुन्छु त, इम्पोर्टेन्ट कुरा भन्न खोजेको, म यता सुरजपट्टि कोरेर चाहिँ बोलेको बोले बोलेको बोले बोले म सुन्नै चाहिरहेको छैन, म सुन्नै चाहिरहेको छैन। हो त्यो हुन्छ हाम्रो जीवनमा। मतलब यो आवाज निकालेर बोल्ने भनेको होइन कि हाम्रो लाइफ स्टाइलमा एकदम एकदम स्पिडमा छ हाम्रो लाइफ स्टाइलमा। त्यसै पनि अमेरिकाको टु मच छ, त्यसै पनि अमेरिकाको टु मच छ। हिजो त्यहाँ बिहामा गएको थियौँ, त्यहाँ खाना खाइरहँदाखेरि पास्टर हार्दिक रसाइली आउनुभएको थियो। अनि हामीले कुरा गरेर उहाँले अनि पहिला हामी 1999मा म उहाँको घरमा गएको थिएँ, उहाँको पहिलो ब्याप्टिजम थियो। अनि म त्यहाँ गएको त्यो कुराहरू गर्दै गर्दाखेरि उहाँले भन्नुभयो हामी कति एक्साइटेड थियौँ नि त्यतिखेर भन्नु, एकदम एक्साइटेड। 2-3 घन्टा हिँड्नु केही होइन, 2-3 घन्टा भनौँ भने यहाँ आन्टीले कुट्नुहुन्छ, 10-12 घन्टा हिँड्नै हुन्छ उहाँले। 10-12 घन्टा 15 घन्टा हिँडेर जानु त कुनै ठुलो कुरै थिएन। लम्बाबाट लालुमा जानु त हामीलाई त त्यो आँखै जान पायो भने बुरुक बुरुक गर्नु। अब उहाँ विलामा गएर प्रचार गर्ने पनि पैसा थिएन, 2000 रुपियाँ थियो, उठाएर हामी 2-3जना आन्टीहरू हामी गएर 2000 रुपियाँ निकालेर चामल किन्न पठाएर, चामल र दाल मात्र भयो हुन्छ। त्यही किन्न भएर उहाँहरूले सुँगुर काट्नुभएको थियो, कताबाट मासु लिएर आउनु थियो, बिचराहरू पकाएर खुवाउनु भयो, धेरै सोचेको भन्दा धेरै खुवाउनु भयो। त्यहाँ बसेर सारा रविसम्म प्रचार गर्नु। त्यो जोस जाँदा यहाँ भन्न खोजेको के थियो भने हामीले त्यो गरेको थियो। अनि उहाँले के भन्नुहुन्थ्यो, अनि मैले भने हेर्नुहोस्, पहिला हामी प्रार्थना गर्नुभन्दा 2 घन्टा केही पनि होइन, 2 घन्टा केही पनि होइन। म त एक सेकेन्ड पनि घुँडा टेक्नै सक्दिनँ, त्यो घुँडा एक्सिडेन्ट भएर सिलाइ गरेर त्यो घुँडा टेकेर 1.5 घन्टा 2 घन्टा त खुट्टा निदाउँदा पनि मतलब हुँदैन थियो, केही नै होइन प्रार्थना गरेको। तर अहिले 2 घन्टा होइन 20 मिनट कसरी प्रार्थना, कसरी हामी महिमा, किनभने परमेश्वरको आवाज हामीले सुनिरहेको। अर्को पोइन्टमा के छ हाम्रो, अनि हामी पोइन्ट बाई पोइन्ट हामी हेर्दैछौँ। हेर्नुहोस् है त, हामीले जीवनमा परमेश्वरको इच्छालाई थाहा पाउनुपर्छ कि धेरैचोटि हामीलाई यो कुरा थाहा छैन कि परमेश्वरले हामीलाई केही गर्न खोज्दै हुनुहुन्छ, केही भन्न खोज्नुहुन्छ, डोर्याउन खोज्नुहुन्छ। हेर्नुहोस् है, जस्तै कतिचोटि हामीलाई कस्तो हुन्छ भने, जस्तै मैले चाहिँ सन्तोषलाई डोर्याएर म चाहिँ गाडीमा लान खोज्दैछु कि, मैले चाहिँ जस्तै म सन्तोषलाई डोर्याएर चाहिँ गाडीमा लान्छु, त्यहाँसम्म तिमी हिँड्नु पर्दैन भनेर भन्दैछु, अथवा उनको खुट्टामा घाउ छ अरे यहाँ। तर उसलाई यो थाहा छैन कि मलाई पास्टरले डोर्याएर गाडीसम्म लाँदैछ भन्ने कुरो उसलाई थाहा नभएपछि ऊ चाहिँ ए मलाई कसले लाने हो, म त बिजोग छ, म त खुट्टा छैन भनेर कराएको कराइछ। त्यसै चिन्ता गरिरहेका छन्, रोइरहेछन्, रिसाइरहेछन्, झर्किरहेछन्, बाजिरहेका छन्, यो सबैसँग फाइट गरिरहेछन्। अब उसलाई यो थाहै छैन कि मैले भनिरहेको छु सन्तोष, ए सन्तोष, सन्तोष, सुने कि मैले चाहिँ सन्तोषलाई समाएर गाडीमा लान खोज्दैछु, तर उसले सुनेकै छैन। यस्तै भएको हुन्छ हाम्रो जीवन। उसलाई चाहिँ खुट्टामा घाउ भएर हिँड्न नसकेर घर हिँडेर जानुपर्ने भयो, अनि हिँडेर जान नसक्ने हुँदा ऊ रोइराखेको छ, अथवा ऊ बाजिराखेको छ, फाइट गरिराखेको छ, चिच्याइराखेको छ, कराइराखेको छ। तर म चाहिँ यहाँ सन्तोष, ए सन्तोष, सन्तोष सुन्नु, उसले के थाहा पाउनु पर्यो भने मलाई कसैले बोलाउँदैछ, पहिला सुन्नु पर्यो परमेश्वरको आवाज। त्यस पछाडि उसले के बुझ्नु पर्यो भने पास्टरले मलाई गाडीमा हालेर घर लानु खोज्दै हुनुहुन्छ भनेर उसले बुझ्नु पर्यो। त्यो नबुझुन्जेल त ऊ त बाजिराख्छन्, लडाइँ गरिरहेछन्, झर्किरहन्छन्, दुखी भइरहन्छन्, रोइरहन्छन् नि त। त्यस्तै हाम्रो जीवनमा परमेश्वरको इच्छालाई थाहा पाउनुपर्छ। ए फलाना फलानालाई चाहिँ परमेश्वरले इच्छा राख्नुभएको रहेछ, उहाँहरू पास्टर हो, एल्डर हो अथवा धर्मगुरु हो अथवा जान्दछ, म त पढे लेखेको छुइनँ, म चाहिँ जान्दिनँ, मलाई चाहिँ छैन होला भन्ने हामीले सम्झिन्छौँ। त्यो संसारको टाइपमा जान्छौँ। संसारमा चाहिँ जो पढ्यो जो राम्रो भयो त्यो मात्र नम्बर वान, त्यसले मात्र पाउँछ काम। हेर्नु त यहीँ अमेरिकामा पढ्नु पर्दैन काम, पढेकोले पनि पाउँछ, नपढेकोले पनि पाउँछ। किन यहाँको कानुनै बाइबल बेस कानुन छ। यो यहाँ इन्डिपेन्डेन्ट यो जुलाई 4मा सही गर्दाखेरि सही गर्ने मान्छेमध्ये सबै क्रिस्चियन, कतिजना पास्टर, मतलब मिनिस्टर, मतलब चर्चको सेवक, उनीहरूले कानुन बनाउँदै 1700मा आजभन्दा कति वर्ष भयो, 500-600 वर्ष भयो, 400-500 वर्ष बनाउँदै आजको युग ल्याएको क्रिस्चियन कानुन बनाएको क्षमा पाउँछ। यहाँ मैले गल्ती गरेन भन्नु जेल हाल्नु भने बरु कता न कताबाट त भनाउन लाउँछ, तर आखिरीलाई क्षमा स्टाइलको कानुन छ। कानुन चाहिँ हुन्छ, हुन चाहिँ भोग्नुपर्छ, तर क्षमा पाउँछ। हरेक सिस्टममा हेऱ्यो भने सिस्टम नै त्यस्तो छ, सिस्टम बनाएकै हामीले। अनि हामीले के बुझ्नु पर्यो भने परमेश्वरले हामीलाई केही न केही योजनामा राख्नुभएको छ भन्ने कुरा। अर्को के छ? अनि अर्को पोइन्टमा के छ भनेदेखि यही पदमा के भनेको छ भने यसको लागि हेर्नुहोस् त, यर्मिया 1:5 के भन्छ भने, अथवा त्यो अहिलेको यर्मिया 1:5 हेर्नु त, यर्मिया 1:5 के छ भने मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, तँ जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेको थिएँ, मैले तँलाई जाति जातिहरूका निम्ति एक आगमवक्ता नियुक्ति गरेँ। यर्मियालाई हेर्नुहोस् है। अनि यर्मियाले के भन्छ भने अहिले हामी त्यो सबै हेर्दैनौँ, नाइ म त जान्दिनँ, म त बालकै छु, म त केही जान्दिनँ, बोल्न जान्दिनँ भन्छ। किनभने ऊ जान्दैन थियो नि त। अब अहिले यहाँ हामीले हुन्छ म परमेश्वरको काम गर्न सक्छु भनेर हात उठाउन सक्छौँ त? हामी के भन्छौँ? कहाँ अङ्ग्रेजी आउँदैन, कहाँ म गाडी कुदाउन सक्दिनँ, कहाँ मलाई आउँदैन, कहाँ म जान्दिनँ, म सक्दिनँ भन्छौँ। तर परमेश्वरको चाहिँ वचनले के भन्छ भने हो तिमी सक्दैनौ, त्यो त सत्य हो नि त। जस्तै झल्ला आउँदैन, आउँदैन, आउँदैन नि, आउँदैन। तर परमेश्वरको योजना उसलाई त्यो काम भने अर्को आउने चाहिँ काम छ नि त, योजना छ नि त। किनभने सबैले जानेको मात्र काम गर्दैन, धेरै सेवकाईमा धेरै कामहरू छ नि त। केही नजान्ने, केही हिँड्न नसक्ने, बोल्न नजान्नेले के सेवकाई गर्न सक्छ? झन् ठुलो सेवकाई गर्न सक्छ परमेश्वरको लागि। प्रार्थना, उपवासद्वारा। ल उपवास बस्नु नसक्नु, प्रार्थना। त्यसैले हामी हरेक व्यक्तिको जीवनमा चाहिँ परमेश्वरको एउटा न एउटा योजना छ। अर्को पोइन्टले के भन्छ हामीलाई भने, अर्को पोइन्टले हामीलाई देखाउँछ प्रभु येशूको प्रत्येक चेलाहरूको जीवनको निम्ति परमेश्वरको कुनै न कुनै योजना छ। हामी प्रभु येशूका चेलाहरू, प्रभु येशूको प्रत्येक चेलाको जीवनको निम्ति परमेश्वरसँग कुनै न कुनै योजना छ। ल हेर्नुहोस्, भनेको तपाईँहरू प्रभु येशूको चेलाहरू हो भने तपाईँहरूको जीवनमा परमेश्वरको योजना छ। हामीले त्यो जहिले पनि खोज्नुपर्छ। यसको मतलब भोलि चाहिँ पास्टर हुन्छु, चर्च खडा गर्छु भन्ने होइन। परमेश्वरले त्यो दिएको छ भने त्यो पनि हुन्छ, हुँदैन त म भन्दै भन्दिनँ। तर यहाँ कुरा के आयो भने कुनै न कुनै योजना तपाईँको जीवनमा परमेश्वरले राख्नुभएको छ भन्ने कुरा छ। संसारको कस्तो कस्तो व्यक्तिलाई परमेश्वरले चुन्नु। सबै बाइबल उ गर्ने, इन्डियामा गएर बाइबल ट्रान्सलेसन गर्ने व्यक्तिको विलियम केरी, जुत्ता सिउने काम गर्ने, कुरा हेर्नुहोस्, जुत्ता सिउने काम गर्ने। पत्रुसहरू के काम गर्थे? माछा मार्ने, मछुवा, जाला हाल्यो भने मछुवा भन्छ नि तराई, माछा मार्ने। त्यो माछा मार्ने अहिले हाम्रो छेउमा आउनु त बनायो भनेर बस्नै दिँदैन। माछा मार्ने, माछा मार्ने। अब यहाँ माछा मार्दा मार्दै त्यो यसो एउटा त्यो यसो यत्रो यत्रो कट्टु, पातलो गोपाल कट्टु भन्छ, अब के भन्छ अन्त होइन, यत्रो यत्रो कट्टु हुन्छ नि, त्यो कट्टु लाउने अनि एउटा यसो च्यातेको लुगा लगाएर यसो जालहारी लगाएर चाहिँ चर्चको कन्फरेन्समा आउँछु भनेर आयो भने त्यसलाई मार्दैन कुटेर अहिलेको समयमा। तर परमेश्वरले पत्रुसलाई कसरी चलाउनु भयो? अनि अब पावल कस्तो व्यक्ति थियो? विद्वान, ए क्लासको मान्छे, टप क्लास, सारा धर्मशास्त्र खाएको पुरानो नियम, यहुदी, रोमी सरकारको नागरिक। त्यतिखेरको बाइबल लाइन भनौँ न, त्यतिखेरको विश्व, त्यतिखेरको त्यहाँको संसार चाहिँ रोमको कब्जामा थियो। यो त इतिहास भयो नि त, यो त एकादेशमा राजा थिए भन्ने होइन क्या। त्यतिखेर त रोमी सरकारको कब्जामा थियो ठप्प। अनि त्यहाँभित्र विभिन्न देशहरू थिए, त्यहाँ यहुदीहरूको देश थियो त्यहाँनिर इजरायल, हेर्नुहोस् है। अनि यहुदी जातिबाट टप स्कुल पढेको त्यतिखेर हाई क्लासको गमलियल भन्ने एकदम ठुलो धर्मगुरुसँग शिक्षा लिएको व्यक्ति, टप क्लासको युनिभर्सिटी पढेको भने जस्तै हो त्यतिखेर त्यो पढेको व्यक्ति थियो पावल। अनि ऊ चाहिँ रोमी नागरिक थियो, उसँग दुईटा रोमको पनि नागरिक थियो, यस्तो डबल प्रिभिलेज थियो उसको। उसलाई कसैले पक्रेर जेल हाल्न पाउँदैन थियो जस्तो गल्ती गरे पनि, किनभने ऊ चाहिँ रोमी सिटिजन भएको मान्छे थियो। रोमी सरकारको व्यक्तिलाई त्यतिखेरको संसारमा कसैले जेल हाल्न पाउँदैन थियो, त्यस्तो व्यक्ति थियो। यता धर्मशास्त्र खर्लको यहुदीहरूको धर्मशास्त्र पल्टायो भने सर्लक सबै कुरो उसले खर्लकै खाएको थियो। अनि ऊ चाहिँ यहुदीहरूको व्यक्ति भएकोले सभाघरको एउटा सदस्य थियो व्यक्ति भएको कारण उसले चाहिँ क्रिस्चियनहरू एकदमै यरुसलेममा बढे, क्रिस्चियनहरू धेरै बढे, हुँदैन यस्तो बढ्नलाई भनेर क्रिस्चियनलाई पक्रिन उसले चाहिँ चिठी लिएर आयो र ढुङ्गामा टक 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 सिरियाबाट दमस्कसतिर आउँदै, दमस्कस भन्ने ठाउँमा अहिले पनि त्यो ठाउँ छ, हेर्नुहोस् है। त्यहाँ आएपछि एकैचोटि ज्योतिले पक्रेर त्यो मुर्छा परेर ल अनि आँखी तपाईँ को हो भनेर यसरी प्रभुले भन्नुभयो, मलाई तैँले खेदो गरेको येशू। हेर्नुहोस् है, त्यो व्यक्ति जसले 13वटा बाइबलको किताब लेख्यो। यहाँ म के भन्दैछु भने माछा मार्ने बाइबल लेख्यो त्यसले स्वयं प्रभुसँग। त्यसको धेरै समय पछाडिको यो पत्रुस, धेरै समय पछाडि उसले क्रिस्चियन भएको मात्र देख्यो, उसले यसलाई देखेन होला, तर उसले चाहिँ क्रिस्चियन बढेको देखेर चाहिँ त्यो भनेर ऊ चाहिँ झम्किएर गएको मान्छे, उसले 13वटा पुस्तक लेख्यो। मतलब परमेश्वरले येशू सँगसँगै हिँड्नेलाई पनि चुन्नुभयो, येशूलाई देख्दै नदेख्ने तपाईँ र म जस्तोलाई पनि चुन्नुभयो, माछा मार्नेलाई पनि चुन्नुभयो, विद्वान टप ए लेभलको मानिसलाई पनि चुन्नुभयो। मतलब तपाईँ र म जस्तै उहाँले जसलाई पनि चुन्नुहुन्छ। उहाँले चुन्नु मतलब बाइबल बोकेर गाउँमा जानुपर्छ भन्ने हो र अहिले यहाँ हामी गाउँमा जान सक्छौँ त? सक्दैनौँ। तर यो संसारका लागि हामी परिवर्तन गर्न सक्छौँ। प्रार्थना, उपवास, प्रार्थना, जागृति, मण्डली, हरेक कुरो एकदम। अनि अर्को कुरो त्यसलाई छोएर बाहिर गयो, यो बिर्सिनु हुँदैन नि, यस्तो कुरो त आउँछ आउँछ। अनि भन्न खोजेको के भने संसार कसरी हामी टच गर्न सक्छौँ? यो मैले भनिरहँदाखेरि बालकुनीको चारजना दह्रो हाँसेको छन्। त्यसले सबै चारैजनाको दाँत देखेन। रोशन भाइको बक्स देखेर दाँत देखेको हो कि यो बक्सको दाँत देखेर त्यो चाहिँ रहस्यको कुरा छ है आज। जे भन्न खोजेको के भने परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ। आमेन। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुहोस्।
हामीलाई चुन्नु भएको छ। We are very special. अर्को के छ पोइन्ट? अर्को के छ? अनि परमेश्वरले आफ्नो इच्छा हाम्रो माझमा प्रकट गर्न चाहनुहुन्छ। ल हेर्नुहोस् त, परमेश्वरले आफ्नो इच्छा हाम्रो माझमा प्रकट गर्न चाहनुहुन्छ। उहाँको इच्छा के छ त? अहिले यसरी कुराकानी गर्दै जाँदा यो हाम्रो सेवकाई, अहिले हामीले यहाँ सेवकाई गरिरहँदा, मण्डलीले सेवकाई गरिरहँदाखेरि हामीले विभिन्न देशमा अवसर पाइनु भएन। भुटान, आसाम, नेपालमा चर्चहरू बनाउने, तालिमहरू गराउने, बिल्डिङहरूमा हेल्प गर्ने, सुसमाचारमा हेल्प गर्ने, हामीले यो मौका पायौँ कि पाएन? हो, यही हो परमेश्वरको इच्छा। हामीले धेरै पैसादेखिको एकदमै चटपटेवालाले कागती निचोरे जस्तो त्यो कागती निचोर्नु पनि हामीले हुँदैन, त्यस्तो पनि गर्दैन, तर मौका त पायौँ नि, होइन? हो, यस्तो हामीले एउटा मौका पायौँ। अनि अर्को हामीले के मौका पायौँ त? हेर्नु त, यसरी सङ्गति गर्नु विभिन्न ठाउँबाट आएर विभिन्न व्यक्तिहरू मिलेर परमेश्वरलाई उचाल्ने मौका पायौँ। हालेलुया। ओहायोदेखि आयो यो हप्ता त झन् मिस्टर धन पोर्तेल आयो, नेपालदेखि हाम्रो दिदी आउनुभयो। परमेश्वरले ल्याएको होइन त? हामी त यहीँ थियौँ, हाम्रो बिचमा हाम्रो सर आउनुहुन्छ, आइराख्नु भएको छ ललितपुरदेखि, लुगुदेखि होइन, लुगु हो नि तपाईँ, यहाँ लुगुको दिदी आउनुभएको छ, अहिले गफ गर्ने। अनि त्यस भन्न खोजेको के भने परमेश्वरले हामीलाई हाम्रो माझमा प्रकट गरिराख्नु भएको छ। अनि धेरैचोटि परमेश्वरले हाम्रो माझमा प्रकट गर्नुहुन्छ इच्छा। भोलि तपाईँहरूले मलाई यस्तो परमेश्वर बोल्नुभयो भनेर मसँग आएर भन्दै हुन्थ्यो जस्तो लाग्छ मलाई, मेरो यस्तो इच्छा छ परमेश्वरले मलाई यो भन्नुभयो भनेर। एक दिन आउँछ त्यो दिन पनि परमेश्वर तपाईँहरूसँग बोल्न थाल्नुहुन्छ, पास्टर म यो गर्न चाहन्छु, आमेन गर्ने नै त्यही, तर प्रभुपछि काम हुनु पर्यो। पास्टर बा हामी चार पाँचजना मिलेर भ्याकेसन अलास्का जान खोज्यौँ भन्यो भने जाऊ गरिदिन्छु म, त्यति मात्र भन्छु होइन। त्यो पनि परमेश्वरको इच्छा हो, राम्रो हो, आफ्नो जीवनमा आनन्द गर्नुपर्छ, रिल्याक्स गर्नुपर्छ। तर भन्न खोजेको पास्टर बा हामी चारजना चाहिँ एकदम मिलौँ अथवा हामी छजना धेरै मिलौँ, यसपालि माघासुन गएर 2 घन्टा बसेर आउँछौँ भनौँ भने म के भन्छु? आउट भन्छु होइन। मतलब परमेश्वरको इच्छा हामीहरूको बिचमा चाहिँ प्रकट गर्नुहुन्छ, यति बुझौँ। परमेश्वरले हाम्रो बिचमा आफ्नो इच्छा प्रकट गर्नुहुन्छ। आमेन। अर्को के छ? अर्को छ हामी परमेश्वरको मार्गमा हिँडेको चाहनुहुन्छ। भेरी गुड, यो एकदमै राम्रो। परमेश्वरले हामी चाहिँ उहाँको मार्गमा हिँडेको चाहनुहुन्छ कि यहाँ यसको लागि म कतिवटा इक्जाम्पल दिन सक्छु बाइबलबाटै। हरेक जीवनमा हामी त्यो देखेको भोगेका कुराहरू धेरै भने जस्तै योना, परमेश्वरले यता जा भन्नु, जान्न म यता जान्छु भनेर गयो। परमेश्वरले योनालाई एक ठाउँ जा भन्नु, कहाँ जा भनेको थियो? निनावे सहर। अहिलेको कहाँ पर्छ त्यो? इराक, इराकमा पर्छ। अनि ऊ चाहिँ कता गयो? टार्सिस। ए निनावे त्यहाँका मान्छे किन गएन भन्दाखेरि त्यहाँका मान्छे हटी छ अरे, त्यहाँका मान्छे एकदमै राम्रा छैनन्, एकदमै त्यो कसलाई मनपर्छ त्यस्तोमा जानु होइन? अनि त्योभन्दा त्यहाँ म जान्नु, म चाहिँ टार्सिस जान्छु। हो, I love Tarsus, जसलाई पनि राम्रै मनपर्छ नि। अनि ठिकै छ, परमेश्वरले चाहिँ यसो हेर्नु, यसलाई यता जा भनेर म गएर आएको छु, उता गयो। नभन्दै उसले त कति जीवनमा उतार चढाव भोग्यो, अन्तिममा भरे कहीँ पुग्नु भयो। यति आयो, त्यो कहानी म भन्दिनँ अहिले कुनै बेला आउँदैन। मतलब परमेश्वरले जुन मार्गमा हिँडेको चाहनुहुन्छ त्यही मार्गमा उहाँले। मेरो जीवनमा मैले तपाईँहरूलाई इक्जाम्पल कतिवटा दिएँ। म चाहिँ जस्तो जस्तो गर्न चाहदिनँ थिएँ जीवनमा, त्यस्तै त्यस्तै मैले जीवनमा गर्नु पर्यो। परमेश्वरले हेर्नुहोस् है, तपाईँहरूको पनि त्यस्तै हुन्छ। जे जे परमेश्वरले चाहिँ तपाईँहरू जे जे गर्न चाहनुहुन्न थियो परमेश्वरले त्यही त्यही तपाईँहरूको जीवनमा गर्नु लगाएको हुनसक्छ। एकदमै यो हो। पास्टर बिबी अङ्कलले उहाँ चाहिँ क्रिस्चियनलाई दबाउने मान्छे, असही भएर क्रिस्चियनलाई सताउने अरे, उहाँले भन्दै हुन्थ्यो यहीँ उभिएर गयो क्रिस्चियनलाई सताउने, त्यही क्रिस्चियन प्रचार गर्दै हिँड्नु अलिक पछिदेखि उहाँको श्रीमती यहीँ हुनुहुन्छ। अचम्म कुरो हो कि एउटा पुलिस मान्छे त्यतिखेर असाई भनेको ठुलो मान्छे हो, उहाँको त्यत्रो आफन्त परिवार ठुल्ठुलो मान्छेहरू थिए, सोर्स लगाएर उहाँ त अहिले त डिआइजी भइसक्यो मान्छे। क्रिस्चियनहरू भनेर थर्काउँदै हिँड्ने उहाँ अलिअलि बेलुका हल्का दिएपछि त झन् क्रिस्चियन त देख्नै नसक्ने मान्छे उहाँ चाहिँ। अब अलिक पछि त त्यही क्रिस्चियन मन परेन, अहिले जीवनभर उहाँ आजसम्म क्रिस्चियनै प्रचार गर्नुभएको छ। कति वर्षको हुनुहुन्छ? 70। उहाँ 70 वर्ष कति प्लस उमेर भइसक्यो, 71। उहाँ चाहिँ 40 वर्षभन्दा बढी भएर चाहिँ कुदिरहनु भएको छ, देखिरहेको छौँ हामीले। भन्न खोजेको के भने परमेश्वरको मार्गमा हिँड्नु चाहनु उहाँ त्यो त चाहनुहुन्न थियो जीवनमा। क्रिस्चियन त मन नपरेर पक्रिन खोजेको, कुट्न खोजेको, कुटेको, तर्साएको, धम्क्याएको, मन नपरेर हो नि त। पावलले एक्ज्याक्टली त्यही हो, पक्रेर ल्याउँछु भनेर गएको, बाटोबाट म पनि बाटो हामी पनि त्यही, तपाईँलाई पनि मन परेन कतिचोटि भरे प्रभुमा आजै आउनु। त्यसैले हामीले के बुझ्नुपर्छ भने परमेश्वरले, हामी चाहिँ परमेश्वरको मार्गमा हिँडेको उहाँले चाहनुहुन्छ, उहाँको बाटोमा हिँडेको। किनभने उहाँको बाटोमा हिँडेपछि सेफ हुन्छ, उहाँको बाटोमा हिँडेपछि सुरक्षा हुन्छ, उहाँको बाटोमा हिँडेपछि सफलता हुन्छ, उहाँको बाटोमा हिँडेपछि त्यसै पनि हामीलाई आनन्द हुन्छ, चङ्गाइ हुन्छ, छुटकारा हुन्छ। कति बन्धनमा छ मान्छेहरू आजकल, सानोतिनो बन्धनबाट छुटकारा पाउनै सकेको छैन, तर त्यो बन्धनबाट निस्किन्छ। परमेश्वरले त अर्कै चाहेको हुन्छ नि त। परमेश्वरले यो छुटकारा भएर राम्रो भएर मेरो मार्गमा हिँडेर उसको जीवन राम्रो छ भनेर चाहेको हुन्छ, तर मान्छेलाई त्यो मन परेको हुँदैन सुरुमा। त्यही भएर परमेश्वरको आइसकेपछि परमेश्वरको मार्गमा हामी हिँड्नुपर्छ। अब परमेश्वरको मार्गमा आएको मान्छे हामी अर्को बाटो हिँड्नु हुँदैन। आमेन। अब अर्को लास्ट होला यो। अर्को के छ? अर्को के छ भने परमेश्वरप्रति हाम्रो आज्ञाकारिता वा अनाज्ञाकारिताले यसमा असर पार्छ। हो, त्यो अहिलेको मार्गमा हिँड भने होइन, जस्तै मैले सन्तोष लु आऊ भने मैले चाहिँ अब उनमा दुईटा कुरा छ। दुईटा कुरा के भने ऊ यस भनेर आउन सक्छ, ए आउँदिन भनेर जान सक्छ। दुईटा कुरा छ कि छैन? प्रभुको मार्गबाट टाढा गइसकेको मानिस फेरि प्रभुमा आउनु ठुलो कुरा होइन, पछतावा गरेर। बाइबलमा त्यस्ता धेरै इक्जाम्पलहरू छ, तर आउनु नआउनु चाहिँ कसको हातमा छ त? हाम्रो हातमा छ। यसले असर गर्छ। परमेश्वरमा फर्केर आउने यसले धेरै ठुलो मान्यता हुन्छ। हामी परमेश्वरमा फेरि फर्केर आउने। यहाँ कोही छ त्यसरी फेरि परमेश्वरमा फर्केर आएको? कोही छ परमेश्वरबाट टाढा गएर फेरि फर्केर आएको? कोही? म त देखिरहेको छु, तर पनि म देखिरहेको छु। ठिकै छ, हात नउठोस्। मैले भन्न खोजेको कसै कसैको उठिरहेको छ, तर ठिकै छ। तर मैले भन्न खोजेको के भने परमेश्वरमा फेरि फर्केर आउँछ। दुईटा बाटो छ, परमेश्वरमा फर्किने कि आवाज सुन्ने कि नसुन्ने, परमेश्वरमा जाने कि नजाने, परमेश्वरको मार्गमा हिँड्ने कि न। हरेक पोइन्टमा दुईटा पोइन्ट आइरहेको हुन्छ जीवनमा। जीवनमा जहिले पनि दोसाल आउँछ, यस कि नो आउँछ जहिले। प्रभुमा फर्किने कि नफर्किने भन्ने कुरा छ। परमेश्वरप्रति हाम्रो आज्ञाकारिता वा अनाज्ञाकारिताले यसमा असर पार्छ। जहिले पनि हाम्रो उत्तर के हुनु पर्यो? यस। अर्को पनि छ, हाम्रो जीवनको निम्ति परमेश्वर आफ्नो इच्छा प्रकट गरेर त्यसलाई प्रष्ट गर्न चाहनुहुन्छ। उहाँले इच्छा छ मात्र भन्नुहुन्न, उहाँले इच्छा छ मात्र भन्नुहुन्न। कतिचोटि इच्छा जस्तै तातो खा भन्ने तपाईँहरूले सुन्नुभएको छ नि, आज सन्तोषकै धेरै इक्जाम्पल आउँछ, यी चाहिँ आजको हिरो हुन्। ताली बजाइदिनु त एकचोटि सन्तोषलाई, सामुएललाई, किनभने यी अगाडि पर्यो, मेरो अगाडि जो पर्छ त्यसलाई त पिटेको पिटै गरिन्छ आजको वचन। जस्तै कस्तो भने, जस्तै मानिलिउँ सन्तोष भोकै छ, ओहो सन्तोष तिमीलाई यस्तो जाडोमा है तातो खाऊ है, त्यसरी हुँदैन, तातो सुप बनाएर खाऊ भन्नु गयो। अनि अर्को आयो पौडा आउँछ, ए तिमी त हेर कामिराखेको रहेछौ एकदमै चिसोले, तातो सुप बनाएर खानु नि के गर्ने छ भन्दै गयो। अनि प्रकाश आउँछ, अब भाइलाई यसो गर्छ, यसो तातो तातो खाना केही भयो त उसको जीवनमा? के भन्थ्यो त भने स्पष्ट हुनु पर्यो। सन्तोष तिमीलाई जाडो भएछ, बरु म रुखै है जाडो भयो भनिदिउँला बरु होइन, बरु गरौँ हकार हुनु, जाडो भयो तिमीलाई यस्तो हुँदैन आऊ यता भनेर मैले लिएर आएँ, ल यो खा हकारेर बरु रुखै भने मैले। अथवा सन्तोष तिमीलाई एकदम जाडो भएछ आज भनेर एक बाउलको सुप पियो भने कस्तो हुन्छ? त्यो चाहिँ हो नि त रियल भनेको चाहिँ यो हो क्या। चिसो खा भएछ तातो खा भन्दैमा हुँदैन कि। परमेश्वरले हाम्रो जीवनको निम्ति आफ्नो इच्छा प्रकट मात्र गर्नुहुन्न हामी मान्छे जस्तो चाहिँ।
हामी त कहीँ जान्छौँ, कतै जान्छौँ, हेर कस्तो बिजोग भएछ भनेर लेखेर टाँगेर राखिदिन्छौँ, लामो लेखेर टाँगिदिन्छ, अझै मरु मर भएको ठाउँमा बिर्सिसकेको हुन्छ नि, त्यहाँबाट कस्तो थियो हौ उहाँ त भनेर त भक्क पारिदिइहाल्छ, भुर्क बनाएर आइदिन्छ। परमेश्वरले त्यो गर्नुहुन्न के। परमेश्वरले चाहिँ जे भन्नुहुन्छ त्यसलाई क्लियर गर्नुहुन्छ। मेरो चाहिँ इच्छा तेरो जीवनमा छ भन्नुभयो भने त्यो इच्छा हुन्छ। तँलाई म यसो गर्छु भन्यो भने गर्नुहुन्छ। आउँदै आएन उसको इच्छा। कहिले कहिले जबरजस्ती परमेश्वरले गर्नुहुन्छ, कहिले कहिले हाम्रो उसमा छोडिदिनुहुन्छ। जबरजस्ती कसलाई गर्नुभयो? पावललाई पछारेर ल्याउनु भयो। तर प्रभुमा आओस् भनेर कसलाई भन्नु? मत्तीलाई। मत्ती ट्याक्स उठाइराखेको थियो, मिस्टर मत्ती। यसुले भन्नुभयो मेरो पछि लाग भन्यो, त्यही छोडिदियो सबै कुरा र हिँड्यो प्रभुको इच्छा, उसको इच्छा थियो। ठिकै छ प्रभु, तपाईँ जाँदै गर्नुहोस्, म आउँछु बाटोमा, यो पैसा हिसाब किताब गरेर यो बुझाएर भन्न पनि सक्थ्यो। I don't care, उसले त्यही भन्यो। प्रभुले जब बोलाउनु भयो म अरू कुरा देख्दिनँ, अरू कुरा हेर्दिनँ। बाइबलमा यो छैन तर त्यो हो। प्रभुले जब हामीलाई बोलाउनु भयो हामीले धेरै कुरा त्याग्यौँ कि त्याग्यौँ? अहिले त सजिलो छ, आजभन्दा वर्षौँ अगाडि धेरै गाह्रो थियो प्रभुले बोलाउनु। एकजना दिदीले भन्दै हुनुहुन्थ्यो बप्तिस्मा लिनलाई 4 बजे राति खोला गएको 13 वर्षको नानी आमा बाउले निकालिदिएको रमाइलो घरबाट, तिलो नाना कि तिलो नाना, नाना भनेको नाम होला भनेको भरे त राई हुनुहुन्थ्यो उहाँ, दिदी भनेको रहेछ। वर्षौँसम्म नाना भन्यो हामी, खै छोरा दिदीहरूले के अरे उसको भाइ बहिनीहरू नाना नाना भन्यो, कस्तो नाम भनेको भनेको त। अनि एकजना अर्कै मान्छे पनि आयो नाना सोधेर, अनि हाम्रो नाना हुनु खै नाना त नाना नाना भनिरहेको छौँ हामीले, उहाँलाई केही थाहा छैन है। पछि थाहा भयो उहाँ त दिदी भनेको रहेछ। हामी चाहिँ तिलो नाना तिलो नाना नाना भनेर दिदी भन्थ्यौँ। मैले भन्न खोजेको 13 वर्षको कत्रो उमेर हुन्छ। गाउँघरमा अन्धकार, त्यो अन्धकार समयमा, त्यो समयमा भनौँ न, आजभन्दा 60 वर्ष अगाडिको कुरा हो, 60 वर्ष अगाडि रमाइलो झोलामा मोरङ आमा बाबुले निकाल्यो क्रिस्चियन भनेर 13 वर्षको। अनि उहाँ चाहिँ चर्चमा गएर बस्नु, चर्चको धेरै ठुलो मन्दिर छ। अनि अहिले उहाँ एकदमै राम्रो अवस्था छ उहाँको, सबैतिरबाट सबै कुराहरू प्रभुको सेवकसँग बिहे गर्नुभयो, उहाँको धेरै छोराछोरीहरू राम्रो छ सबै। भन्न खोजेको हाम्रो प्रभु छोड्ने र नछोड्ने कुरा सानो कुरो हामी चर्च नआउने, सानो कुरो भयो भने प्रभु मन नपराउने, यही हाम्रो आशिषहरू यही छ पछाडि। विश्वास गर्यो, बिरामी मान्छे निको भएको विश्वास गरेको निकालिदियो घरबाट, कुटेर खेदाइदियो बाबा, सानो नानी बोकेर उसको आमा बाबा कता हिँड्ने, ठिकै छ ठिकै छ म प्रभुलाई छोडिदिन्छु भनेर बसेको भए हुन्थ्यो। घर परिवारले निकाल्दै सानो नानी लिएर कता सडकमा आउनु हुन्छ, मतलब हाम्रो हातमा छ। त्यसले गर्दा परमेश्वरले इच्छा मात्रै गर्नुहुन्न, एउटा उपाय दिनुहुन्छ, एउटा उठाउनुहुन्छ, गराउनुहुन्छ, राम्रोसँग खडा गर्नुहुन्छ अनि उहाँको महिमा हुनुहुन्छ। आउनुहोस् हामी सबैजना उठौँ। Thank you Lord. सबैजना हामी उठ्नेछौँ। Hallelujah. Thank you Jesus, thank you Jesus, thank you. सबैजना हातहरू उचालेर प्रार्थना गर्नेछौँ। प्रभु हामी धन्यवाद दिन्छौँ तपाईँलाई। साँच्चै तपाईँले आफ्नो इच्छा हाम्रो जीवनमा प्रकट गर्नुभएको छ। तपाईँको त्यो महान प्रेमले हामीलाई डोर्याउनु भएको छ। तपाईँले हामीलाई तपाईँको मार्गमा हिँडेको चाहनुहुन्छ। तपाईँले हामीलाई दायाँ बायाँ गएको चाहनुहुन्न। प्रभु हामी धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छौँ। हालेलुया, धन्यवाद छ। हामी प्रार्थना गर्छौँ। कति मानिसहरू रोगी अवस्थामा छन्, कति मानिस कमजोरी अवस्थामा छन्, कति मानिसहरू समस्यामा छन्। हाम्रो यहाँनिर प्रदीप आमा हुनुहुन्छ, उहाँको छोरा हेमराजको लागि प्रार्थना गर्नु भनिराख्नु भएको छ। हामी प्रार्थना गरिराखेका छौँ उहाँको चङ्गाइको लागि, छुटकाराको लागि, समस्याबाट निकाल्नुहोस् तपाईँ परमेश्वरले, उसलाई आशिषले भर्नुहोस् भनेर हामी प्रार्थना गर्दछौँ प्रभु। अनि मण्डलीमा कतिजना आउन सकेनन् आज, ती व्यक्तिहरूको लागि पनि हामी प्रार्थना गर्छौँ। अनि सुभाषको परिवार एटलान्टा गएको छ, उनीहरूको लागि प्रार्थना गर्छौँ। अनि यो ठुलो टिमले चाहिँ आसाम र भुटान बोर्डरमा विभिन्न ठाउँहरूमा गएर नेपाली बस्तीमा येशूको प्रचार गर्ने अनि प्रार्थना गर्ने निर्णय गरेको छ। प्रभु हामी ती 12 जनालाई अहिलेदेखि प्रार्थना गर्छौँ, अहिलेदेखि तपाईँको अभिषेकमा राख्छौँ। हरेक उपवास प्रार्थनामा हामी सँगै छौँ प्रभु। धन्यवाद चढाउँछौँ तिनीहरूले गर्ने त्यो कामको लागि। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। को मानिस प्रभुमा आउँछ हामी जान्दैनौँ त्यहाँका बस्तीहरूमा, तर ती व्यक्तिहरूले तपाईँ ख्रीष्टलाई चिनेर उनीहरूको जीवन अन्धकारबाट निकालेको हुनुपर्दछ। प्रभु हामी प्रार्थना गर्दछौँ।
प्रभु येशू, हाम्रा आफन्त परिवारहरू जतिजनाले तपाईँ ख्रीष्टलाई प्रभु भनेर चिनेको छैन, ती व्यक्तिहरूलाई पनि हामी प्रार्थनामा सम्झँदछौँ। प्रभु, त्यो देशका विभिन्न राजनीतिक व्यक्तिहरू र लिडरसिपका लागि प्रार्थना गर्दछौँ। अनि विभिन्न अप्रिय घटनाहरू हुनबाट तपाईँले बचाउनु भएको छ, हामी ती व्यक्तिहरूका लागि पनि हामी प्रार्थना गर्दछौँ। प्रभु, नेपालका लिडरहरू, इन्डियाका लिडरहरू, भुटानका लिडरहरू, यी साउथ एसियाका लिडरहरू सबैका लागि हामी प्रार्थना गर्छौँ। युरोपियन युनियनका लागि हामी प्रार्थना गर्छौँ। प्रभु, जो उच्च तहमा छन्, जो डिसिजन मेकर छन्, ती व्यक्तिहरूलाई तपाईँले हल्लाउनुहोस् प्रभु। ती व्यक्तिहरूको हृदयमा तपाईँ ढकढक्याउनुहोस् प्रभु। तपाईँको अनुग्रह र प्रेमले भर्नुहोस्, उनीहरूले गरेका डिसिजनहरू सही मात्र हुन सकुन् प्रभु। हामी प्रार्थना गर्दछौँ। आज कतिजना मण्डली आउन सकेनन् अरबिन देशहरूमा, ती व्यक्तिहरूको जीवनमा पवित्र आत्माद्वारा हृदयमा शान्ति हालिदिनुहोस्, चङ्गाइदिनुहोस्, आशिषले भर्नुहोस् प्रभु। र ती व्यक्तिलाई सङ्गतिमा तपाईँले ल्याउनुहोस्, सङ्गति आउने मौका दिनुहोस्। कोही जुमबाट गरिरहेका छन्, कोही विभिन्न फोनबाट, वाट्सएपबाट, हरेक तरिकाबाट तपाईँ परमेश्वरको वचन सुनिराखेका छन् प्रभु। ती व्यक्तिहरूलाई आशिष दिनुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ प्रभु। आज मण्डलीमा कति रोगी बिरामी आएका छन्, तिनीहरूलाई चङ्गाई गर्नुहोस् तपाईँले प्रभु। विभिन्न ठाउँहरूमा मानिसहरू तपाईँको भरोसा गरेर आएका छन्, आफ्नो उपायहरू सकेका छन्, आफ्नो जीवनका समस्याहरूबाट थकित भएका छन्। त्यस्ता व्यक्तिहरूलाई तपाईँ स्वयं ख्रीष्टले छुनुहोस् प्रभु, तपाईँको उपस्थितिले छुनुहोस्। आराधना गरिराखेका ठाउँमा तिनीहरूले निको भएका हुन् प्रभु, आराधना गरिराखेका ठाउँमा स्वतन्त्र भएका हुन् प्रभु। धन्यवाद छ तपाईँलाई, धन्यवाद दिन्छु तपाईँलाई फेरि पनि एकचोटि धन्यवाद चढाउँछु सबै कुराको लागि येशू प्रभुको नाममा। हुन्छ, हामी प्रभुको प्रार्थना गाउनेछौँ अनि त्यसपछि अनि हामी अर्को कार्यक्रममा जान्छौँ।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। आमेन, आमेन, आमेन।
परमेश्वर पिता तपाईँको प्रेम, प्रभु येशू ख्रीष्ट तपाईँको अनुग्रह, पवित्र आत्मा तपाईँको सङ्गति हामी सम्पूर्ण मण्डलीमाथि सदा सर्वदा रहेको होस्। हुन्छ, सबैलाई जय मसीह। तपाईँले कोही बात।